ओम शान्ति। आज 2080 पौष महिनाको 18 गते बुधबार, तदनुसार 3/1/2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाको बनेर बाबाको नाम प्रख्यात गर। बाबाको बनेर बाबाको नाम प्रख्यात गर। सम्पूर्ण पवित्र बनेपछि, सम्पूर्ण पवित्र बनेपछि नाम प्रख्यात हुनेछ, नाम प्रख्यात हुनेछ। तिमी सम्पूर्ण मिठो पनि बन्नु छ, तिमी सम्पूर्ण मिठो पनि बन्नु छ। बाबा भन्नुहुन्छ, भगवानको बन्यौ त भगवानको नाम प्रत्यक्ष गर, प्रख्यात गर। र बाबाको नाम प्रख्यात गर्नको लागि सबैभन्दा पहिला पवित्र बन, आत्मा भित्रबाट नै पूर्ण सफा होस्, तब तिमी मिठो पनि बन्न सक्छौ। प्रश्नमा, सङ्गम युगमा तिमी बच्चाहरूलाई, सङ्गम युगमा तिमी बच्चाहरूलाई कुन चाहिँ एउटा फिक्र छ, कुन चाहिँ एउटा फिक्र छ जुन सतयुगमा हुँदैन, जुन सतयुगमा हुँदैन। के होला?
पावन बन्ने फिक्र हुन्छ अरे बच्चाहरूलाई।
पावन बन्ने फिक्र, जो सतयुगमा यसरी मेहनत गर्नुपर्ने हुँदैन। उत्तरमा छ, सङ्गम युगमा तिमीलाई पावन बन्ने नै फिक्र छ। सङ्गम युगमा तिमीलाई पावन बन्ने नै फिक्र छ। बाबाले तिमी बच्चाहरूलाई, बाबाले तिमी बच्चाहरूलाई अरू सबै कुराबाट, अरू सबै कुराबाट बेफिक्र बनाउनु भएको छ। तिमीले पुरुषार्थ गर्छौ, तिमीले पुरुषार्थ गर्छौ, यो पुरानो शरीर खुसी खुसीसँग छुटोस्, यो पुरानो शरीर खुसी खुसीसँग छुटोस्। तिमीलाई थाहा छ, पुरानो वस्त्र उतारेर, तिमीलाई थाहा छ, पुरानो वस्त्र उतारेर नयाँ लगाउने छौँ। हरेक बच्चाले आफ्नो दिलसँग सोध्नु छ, हरेक बच्चाले आफ्नो दिलसँग सोध्नु छ, म कति खुसी रहन्छु, म कति खुसी रहन्छु, मैले बाबालाई कति याद गर्छु। श्री बाबा सम्झाउनुभयो, बच्चे तिमीलाई सङ्गम युगमा एउटा मात्रै चिन्ता छ, फिक्र छ कि म आत्मा कसरी पावन बन्ने त। बाँकी अरू सबै चिन्ता श्री बाबाले लिइदिनु भयो, माना बेफिक्र बनाइदिनु भयो। र जब हामीलाई भित्रभित्र एउटै मात्रै लगन लाग्छ कि म आत्मा कसरी शुद्ध रहने, कसरी पावन बन्ने, हैन, कसरी म आत्मा पूर्ण रूपबाट प्रकाशित हुने। जब यो तिमीलाई भित्रको फिक्र हुन्छ तब बाहिरी सबै चिन्ताहरू आफसे आफ काटिँदै जान्छन्, सबै बन्धनहरू टुट्दै जान्छन्। चिन्ताले, एउटा चिन्ताले बाँकी सबै चिन्तालाई नष्ट गर्छ। अब त्यो एउटा बाँकी जो चिन्ता हो या फिक्र हो त्यो पनि कस्तो? पावन बन्नेको, श्रेष्ठ बन्नेको, हैन। भगवानले हामीलाई जस्तो बनाउन चाहनु भएको छ त्यस्तै बन्नेको। र यति बेलाको समयमा हामीहरूको पुरुषार्थ के छ त? खुसी खुसीसँग शरीर छुटोस्। शरीर त छोड्नु छ, यो शरीरसँग मोह त छैन, तर छुट्ने समयमा कसरी छुटोस्? एकदम खुसी खुसी भगवानको यादमा, आत्मस्मृतिमा यो शरीरबाट हामी अलग हुन सकौँ। र बाबा फेरि सम्झाउनुहुन्छ, तिमी बच्चालाई यो पनि थाहा छ कि यो पुरानो शरीर छोडेर तिमीले नयाँ लिन्छौ, पुरानो कपडा निकाल्छौ, नयाँ कपडा लगाउँछौ। र हरेक बच्चाले फेरि बाबा हामी बच्चाहरूलाई अझ गहिराईले सम्झाउनुहुन्छ, बच्चे तिमी सबैले आफ्नो आफ्नो दिलसँग सोध कि म कति खुसी रहन्छु, दिनभरि मेरो अवस्था कस्तो छ, मैले बाबुलाई कति याद गर्छु। किनकि खुसी सबैभन्दा ठुलो सम्पत्ति हो। खुसी जैसा खुराक नै भनिन्छ नि। खुसी सबैभन्दा महत्त्वपूर्ण पौष्टिक तत्त्व हो, शरीरको लागि पनि आत्माको लागि पनि। खुसीले आत्मिक शक्तिहरूलाई वृद्धि गर्नुको साथसाथै शरीरलाई पनि निरोगी फुर्त राख्दछ। र त्यसैले आफ्नो दिललाई सोध कि म कति खुस हुन्छु या खुस रहन सकेको छु या छैन, यो दुईटै सोध। ओम शान्ति। मिठे मिठे सिकिलदे बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनुहुन्छ, पढाउनु पनि हुन्छ, सम्झाउनु पनि हुन्छ। बाबाले एकदम प्यारले हामीलाई सम्झाउनुहुन्छ, फेरि कमी कमजोरीलाई निकाल्ने तरिका पनि सिकाउनुहुन्छ, पढाउनुहुन्छ पनि, सम्झाउनुहुन्छ पनि। पढाउनुहुन्छ रचयिता र रचनाको आदि मध्य अन्त्यको रहस्य, अनि सम्झाउनुहुन्छ सर्वगुण सम्पन्न बन्न। हैन, भगवान हामी आत्माहरूको पिता हुनुहुन्छ, त्यसैले सम्झाउनुहुन्छ, शिक्षक बनेर पढाउनुहुन्छ, दुईटै छ नि त, हैन। दैवी गुण धारण गर्न याद गर्दा गर्दा तिमी सतप्रधान बन्दछौ। तिमीलाई थाहा छ यस समयमा यो सृष्टि तमो प्रधान छ। सृष्टि सतो प्रधान थियो, जुन अहिले 5000 वर्षमा तमो प्रधान बनेको छ। यो हो पुरानो दुनियाँ, हैन। बाबा सम्झाउनुहुन्छ यो संसार हो पुरानो दुनियाँ, यो तमो प्रधान बनेको छ। संसारका हरेक क्रियाकलापहरू, हैन, यो कलियुगी दुनियाँका मानवहरूको कर्म सबै तमो प्रधान बनेको छ। यो हामीलाई भगवानले सम्झाउनु भयो, हामीले देखेका पनि छौँ, अनुभव पनि छ। सबैको लागि भन्नुहुन्छ नि, यो नयाँ दुनियाँ थियो वा शान्तिधाम थियो। बाबाले आत्माहरूलाई नै सम्झाउनुहुन्छ, हे रुहानी बच्चाहरू, तिमीहरू सतप्रधान अवश्य बन्नु छ। बाबा के सम्झाउनु भयो? बच्चे तिमी आत्माहरू सतप्रधान अवश्य बन्नु नै छ। अब तिमी नबन्ने हो भने को बन्ने त, हैन? अब हामीले आफूलाई के भन्नु पर्यो, यदि म बनिन भने अर्को को बन्ने त? किनकि भगवानले मलाई नै रोज्नु भयो, हैन र? यही भित्रबाट लगन लागोस्, मलाई बन्नु नै छ, बन्ने नै म हो, मलाई श्रेष्ठ बन्नु नै छ, सतप्रधान बन्नु नै छ, सम्पूर्ण पवित्र बन्नु नै छ, हैन? तिम्रो भित्रको लगन यो होस्। बाबाबाट वर्षा अवश्य लिनु छ। भगवानसँग मैले आफ्ना सबै सम्पत्तिहरूलाई लिनु नै छ। म आफ्नो पितालाई अवश्य याद गर्नेछु। लौकिक बच्चाहरूले पनि याद गर्छन्। जति ठुला हुँदै जान्छन् त्यति हदको वर्षाको हकदार हुँदै जान्छन्। तिमीहरू हौ बेहदको बाबाका सन्तान। अब शरीरको नातामा हैन, बच्चा घरमा जन्मियो, सम्पत्तिको अधिकारी त बन्यो, तर बच्चा हुर्किँदै गएपछि त्यसलाई सम्हाल्न सक्छ नि, बुवाको कारोबारलाई सम्हाल्न सक्छ, धन सम्पत्तिलाई सम्हाल्न सक्छ नि बच्चा हुर्किँदै गएपछि। ठिक त्यस्तै गरी हामी पनि भगवानको बच्चा बन्यौँ, हामीलाई अधिकार छ, हक छ, सबैलाई छ, तर हामी हुर्किनु त पर्यो नि त, परेन? हुर्किनु पर्यो, भगवानको सम्पत्तिलाई सम्हाल्नु पर्यो, हैन, भगवानको बच्चा भगवान जस्तै बन्नु पर्यो। यसमा के छ? मेहनत, हैन। यही मेहनत गर्नेको लक्ष्य राख अनि भित्रबाट लगन पनि होस्। तिमीहरूले बाबाबाट बेहदको वर्षा लिनु छ। अब भक्ति आदि गर्ने आवश्यकता छैन। यो त बच्चाहरूले बुझेका छौ। यो विश्वविद्यालय हो, यहाँ सबै मनुष्य मात्रले पढ्नु छ, बेहदको बुद्धि धारण गर्नु छ। बुद्धि कस्तो त? बेहदको। हैन, सानोतिनो कुरामा नअल्झिय, यो सांसारिक बुद्धिलाई छोड, अलौकिक बुद्धिलाई, दिव्य बुद्धिलाई धारण गर। बुद्धि पनि त धेरै प्रकारका हुन्छन् नि। भगवानले हामीलाई दिव्य बुद्धि धारण गर भन्नुहुन्छ। अब यो पुरानो दुनियाँ परिवर्तन हुनु छ। जो अहिले तमो प्रधान छन् उनीहरू सतो प्रधान हुन्छन्। बच्चाहरूले जानेका छौ, यस समयमा हामी बेहदको बाबाबाट बेहद सुखको वर्षा पाइरहेका छौँ। अब हामी एक रुहानी बाबाको मतमा नै चल्नु छ। यस रुहानी यादको यात्राबाट नै तिम्रो आत्मा सतोप्रधान बन्दै जान्छ। फेरि सतोप्रधान दुनियाँमा जानु छ। शिव बाबाको आज्ञा अनुसार कर्म गर, श्रीमत अनुसार कर्म गर, तिम्रो आत्मा शुद्ध हुँदै हुँदै जानेछ। त्यसैले हामीले कर्म गर्नुभन्दा पहिला बाबाको आदेश के छ त्यसलाई ध्यान दिनुपर्छ। अब बिहानदेखि बेलुकासम्म हामीले धेरै कर्महरू गरेका हुन्छौँ। ती सबै कर्मको लागि भगवानको निर्देशन छ, त्यसै अनुसार कर्म गर, आत्मा सफा हुँदै हुँदै जानेछ। तिम्रो समझमा आउँछ हामी ब्राह्मण हौँ, हामी बाबाको बनेका छौँ, पढाइ पढिरहेका छौँ र पढ्नुलाई नै ज्ञानी भनिन्छ। जसले पढाइ राम्रोसँग पढ्छ उसलाई के भनियो? ज्ञानी, समझदार। भगवानको निर्देशन अनुसार कर्म गर्दै जाऊ, पढ्दै जाऊ, ज्ञानलाई जीवनमा प्रयोग गर्दै जाऊ, अन्य आत्माहरूको सेवा गर्दै जाऊ, भगवानसँग बुद्धि लगाऊ, बुद्धि यताउता नभट्काऊ, हैन, तिमी आत्मा शुद्ध हुँदै जानेछौ। यसलाई भनियो ज्ञानी। भक्ति अलग हो, ज्ञान अलग हो, भक्ति अलग हो। तिमी ब्राह्मणहरूलाई बाबाले ज्ञान सुनाउनुहुन्छ, अरू कसैलाई यो ज्ञानको बारेमा थाहा छैन। हामी बच्चाहरू यस्तो आत्मा हौँ जसले भगवानले नै आफै संसारमा आएर हैन गुप्त भेषबाट हामीलाई ज्ञान सम्झाउनुहुन्छ। हामीले परमात्माले धारण गर्नुभएको साधारण र गुप्त भेषलाई चिन्न सक्यौँ, सकेनौँ? सक्यौँ। निराकार बाबालाई हाम्रो बुद्धिले जान्न सक्यो। यो भाग्य हो कि होइन? कति ठुलो भाग्य हैन। ईश्वरलाई चिन्न पनि सक्यो, उहाँले सम्झाएको ज्ञानलाई हाम्रो विवेकले बुझ्न सक्यो, अनुभव गर्न सक्यो, अब चल्न सक। जान्न नि जान्यौँ, बुझ्न नि बुझ्यौँ, अनुभव पनि गर्यौँ हैन। भित्रबाट भगवानले मलाई पढाउँदै हुनुहुन्छ भन्ने विश्वास पनि भयो, किनकि अनुभवबाट विश्वास हुन्छ नि। अब भगवान भन्नुहुन्छ मैले जे सम्झाएको छु त्यो अनुसार सम्पूर्ण कर्महरूलाई श्रेष्ठ बनाउन सक। प्र्याक्टिकलमा तिमीले ज्ञानलाई धारण गर्न सक त आत्मा शुद्ध हुँदै जानेछ। यसलाई भनियो ज्ञान हैन। अरू कसैलाई यो ज्ञानको बारेमा थाहा छैन। उनीहरूले यो जान्दैनन्। ज्ञान सागर बाबा जो शिक्षक पनि हुनुहुन्छ उहाँले कसरी पढाउनुहुन्छ, भगवानले कसरी पढाउनुहुन्छ त हैन, भगवानले मानिसलाई कसरी पढाउनुहुन्छ यो कोही पनि मानिसले जानेन। बाबाले टपिक त धेरै सम्झाइरहनुहुन्छ। नम्बर 1 कुरा हो बाबाको बनेर बाबाको नाम प्रसिद्ध गर्नु। तिमी भगवानको बन पहिला, भित्र हृदयले भन्नुहोस् कि अब म भगवानको हुँ भनेको छ। अब म भगवानको हुँ, म अरू कोही मानिसको होइन। म भगवानको हुँ भनेर दिलले स्वीकार गरेपछि त मानिससँग दिल टुटिहाल्यो नि। जब दिल टुट्यो त मोह पनि छुट्यो। छुट्यो कि छुटेन? दिल टुटेपछि मोह छुट्दैन र? छुट्छ, एकदम सजिलै छुट्छ। कसरी दिल टुट्यो त मानिससँग भन्दा म कसको हुँ? भगवानको हुँ। दिल भगवानसँग जोड, एकापट्टि जोड अर्कोपट्टि टुट्छ। सजिलो छ, गाह्रो छैन। भगवानसँग दिल जोडेपछि मान्छेसँग टुट्यो। दिल टुट्यो त मोह पनि छुट्यो। मोह छुटेपछि याद आउन पनि छुट्यो। मनका बन्धनहरू छुट्छन्। जब हामी निरन्तर भगवानको याद गर्छौँ तब हाम्रा कर्महरू श्रेष्ठ बन्न पनि सक्छन्। त बाबाको नाम प्रत्यक्ष गर्न सक्नेछौँ। सम्पूर्ण पवित्र बन्नु, सम्पूर्ण मिठो पनि बन्नु छ। यो हो नै ईश्वरीय विद्या, भगवानले पढाउने हुने शिक्षा। आत्मालाई सम्पूर्ण रूपबाट पवित्र बनाऊ, तब तिमी आत्मा मिठो बन्छौ। तिम्रा शब्द, तिम्रा संकल्प, तिम्रा कर्मका शैलीहरू सबै राम्रा बन्नेछन्। अब जुन मानिसको संकल्प श्रेष्ठ छ, शुद्ध छ, शब्द पनि त्यति नै शुद्ध छ, श्रेष्ठ छ, कर्म पनि त्यति नै उच्च छ भने ऊ सबैको प्रिय स्वतः बन्दछ। अब हामी आफ्नो घर परिवारमा, समाजमा, सङ्गठनमा, इष्टमित्रको बिचमा नमिल्नुको कारण के हो त? आफ्नो भित्र पनि अवगुणहरू छन्, छन् कि छैनन्? त्यसैले नमिलेको। अब सहन गर्न गाह्रो भयो, हैन? अब उनीहरूका कुराहरूलाई हैन छुट्याउन गाह्रो भयो, उनीहरूसँग मन तोड्न गाह्रो भयो, कारण कमजोरीभित्र छ, अशुद्धिभित्र छ, त्यसैले भयो। भगवान भन्नुहुन्छ कि तिमी शुद्ध बन्ने लक्ष्य राख, सम्पूर्ण बन्ने लक्ष्य राख, मिठो बन्ने लक्ष्य राख। हरेक कर्म गर्नुभन्दा पहिला शिव बाबाको आज्ञा के छ त, यसलाई ध्यान दिने बानी बसाल, तिमी धेरै महान बन्नु नै छ भन्नुहुन्छ बाबा। तिमीलाई नै भन्नु छ, हो कि होइन? छ कि छैन? छ त। भगवानको बच्चा नबने को बन्ने त? यसरी हेर हुन्छ। भगवान बसेर पढाउनुहुन्छ। उहाँ सर्वोच्च बाबालाई याद गर्नु छ। यो हो सेकेन्डको कुरा, आफूलाई आत्मा सम्झ। अब राम्रो बन्ने बाटो के हो? उच्च बन्ने बाटो आफूलाई आत्मा सम्झ। यहाँबाट सुरु गर। यो पहिलो च्याप्टर हो नि, यसैमा ध्यान देऊ। म आत्मा हुँ, हैन, म अविनाशी आत्मा हुँ भनेर निरन्तर सम्झिराख। पुनर्जन्ममा आइ नै रहन्छौ। नम्बरवार 84 जन्मको पाठ हामीले अहिले पुरा गरेका छौँ। यस पढाइलाई पनि बुझ्नु छ, पाठलाई पनि बुझ्नु छ। एउटा पढाइ बुझ, अर्को ड्रामाको पाठ बुझ। ड्रामाको रहस्य पनि बुद्धिमा छ। जान्दछौ यो हाम्रो अन्तिम जन्म हो। यस जन्ममा बाबा मिल्नु भएको छ। जब हामीले 84 जन्म पुरा गर्छौँ तब पुरानो दुनियाँ परिवर्तन हुन्छ। तिमीले यस बेहदको ड्रामालाई, 84 जन्मलाई र यस पढाइलाई जान्दछौ। यो संसार नाटकलाई, 84 जन्मलाई र भगवानले पढाउनु हुने पढाइलाई कसले जान्दछ त? भगवानकै बच्चाले जान्दछ। 84 जन्म लिँदा लिँदा अब अन्त्यमा आइपुगेका छौ। अहिले पढिरहेका छौ, फेरि नयाँ दुनियाँमा जान्छौ। नयाँ नयाँ आइरहन्छन्, केही न केही निश्चय भइ नै रहन्छ। कोही त यस पढाइमा लागिहाल्छन्, बुद्धिमा हुन्छ हामी सतोप्रधान पवित्र बनिरहेका छौँ। हामी पवित्र बन्दा बन्दै उन्नति गरिरहनेछौँ।
बाबाले सम्झाउनु भएको छ, तिमीले जति याद गर्छौ त्यति तिम्रो आत्मा पवित्र बन्दै जान्छ। बाबा हामी सबै बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चे जति तिमीले आफ्नो बुद्धि मन बुद्धिको सम्बन्ध मसँग जोड्नेछौ त्यति शुद्ध बन्दै जानेछौ, आत्मा एकदम सफा हुँदै जानेछ। बच्चाहरूको बुद्धिमा सारा ड्रामा बसेको छ, यो पनि जानेका छौ। यस दुनियाँको तिमीले सबै कुरा छोडेर आएका छौ। यो कलियुगी संसारको सबै कुरा तिमीले छोडेर आएका छौ। जे यी आँखाहरूबाट देख्छौ त्यसलाई देख्नु छैन। यो बाहिरी आँखाले यो कलियुगी संसारमा तिमीले जे जस्ता दृश्यहरू देख्दछौ, चिज वस्तु देख्दछौ, मानिसहरूको रङ्ग ढङ्ग देख्दछौ, यो केहीलाई पनि भित्री आँखाले नदेख। बाहिरी आँखाले जे देखेका छौ नि यसलाई बुद्धिले नदेख। बुझ्नुभयो? एउटा हुन्छ बाहिरबाट देख्नु, बाहिरी संसारलाई देख्न नचाहे पनि हामीले देखिरहेका हुन्छौँ नि, तर बुद्धिले नदेखोस्, भित्री मन त्यहाँ नडुबोस्, आकर्षित नहोस्, हैन। यो सबै खतम हुनेवाला छ। यो कलियुगी संसारका हैन आकर्षणहरूमा तिमी नफस। यो बाहिरी जो बनावट छ नि यो संसारको, यसमा तिमी कहिले नि नफस। तिमीले आफ्नो बुद्धिलाई निरन्तर भगवानसँग लगाउने बानी बसाल, अभ्यास गर। गर्दै जाँदा बानी बस्दछ। अहिले तिम्रो अन्तिम जन्म हो, अरू कसैले पनि यो बेहदको ड्रामालाई जान्दैनन्। तिमीले अहिले सारा चक्रलाई जान्दछौ। बाबा आउनुभएको छ अब तिमीलाई तमो प्रधानबाट सतो प्रधान बनाउन। यसरी यो परीक्षा जसरी त्यो परीक्षा 12 महिनापछि लिन्छ, तिम्रो यादको यात्रा पनि अहिले पुरा भएको छैन। अहिले धेर थोर याद रहन्छ, फेरि पक्का भएपछि केही पनि याद आउने छैन। बाबा फेरि सम्झाउनु भयो, बच्चे तिमी पक्का नबनिन्जेल घरि शिव बाबालाई याद गर्छौ, घरि फेरि मानिसलाई सम्झिन्छौ, घरि यता सम्झिन्छौ, घरि उता सम्झिन्छौ, तर भित्र दिलमा राख कि मैले निरन्तर शिव बाबालाई याद गर्नु छ, लक्ष्य राख। जति बेला नि मेरो बुद्धि भगवानसँग लागिरहोस्, हैन, त्यसमा तिमीले मेहनत गर अनि बिस्तारै बिस्तारै तिम्रो आत्मा शुद्ध हुँदै गएपछि निरन्तर शिव बाबाको याद आइरहने हुन्छ। बाबा सम्झाउनु भयो। त्यसैले भित्र लक्ष्य राख, भित्री मनले जस्तो लक्ष्य राख्छौ त्यसै अनुसार तिमी अघि बढ्छौ। आत्मा एकदम अशरीरी आउँदछ, अशरीरी जानु छ। आत्मा एक्लै आयो, एक्लै जाने हो। शरीर बिना परमधामबाट आयो, शरीर छोडेरै आत्मा एक्लै परमधाम फर्कने हो। त्यसैले आत्मा मात्रै घर जाने हो, यो शरीर यहीँ छोड्ने हो, हैन। यसलाई बुद्धिमा राख र यो शरीरको, आफ्नो शरीरको मोह आफैले छोडा। शरीरबाट मोह टुटेपछि सम्बन्धबाट आफै टुट्छ। पहिला शरीर, आफ्नै शरीर, यसबाट मन हटाऊ, आत्मामा केन्द्रित रहू। शरीरबाट हटेर कहाँ जाओस् मन बुद्धि? आत्मामा रहोस्, किनकि मन बुद्धि आत्माकै अङ्गहरू हुन्, आर्गन्स हुन् नि। तिमीले सारा सृष्टिको मनुष्य मात्रको पार्टलाई जान्दछौ। धेरै मनुष्यहरू बढ्दै जान्छन्, करोडौँ भएका छन्। सतयुगमा त हामी धेरै कम हुन्छौँ। पुनर्जन्म लिँदा लिँदा अरू धर्मका मठ पन्थ शाखा प्रशाखा बढ्दा बढ्दा वृद्धि धेरै ठुलो भएको छ। आदि सनातन देवी देवता धर्म नै प्राय लोप भएको छ। हामी नै देवी देवता धर्ममा थियौँ, सतोप्रधान थियौँ। अब त्यो धर्म नै तमोप्रधान भएको छ। म आत्मा सतयुगमा हुँदा सतोप्रधान थिएँ, आज म आत्मा तमोप्रधान बने, फेरि मलाई सतोप्रधान बन्नु छ। अब हामीले सतयुगी संसारलाई इमर्ज गर्नु पर्यो, जहाँ हामी पहिला थियौँ। सतयुगी दुनियाँमा हुँदा हाम्रो सबै अवस्था कस्तो थियो? श्रेष्ठ थियो। शरीर पनि शुद्ध थियो, आत्मा पनि शुद्ध थियो।
जन्म मृत्यु गर्दै गर्दै कलियुगको अन्तमा आइपुग्दा आत्मा पनि धमिलो भयो, मैलो भयो, शरीर पनि रोगी भयो, हैन? यसरी आफ्नो 84 जन्मको चक्रलाई बुद्धिले हेर। हेर्ने केले हो? बुद्धिले। अब यी बाहिरी आँखाले हेर्न त मिल्दैन, भित्री आँखाले हेर्न त मिल्छ नि। त्यसैले बाबा सम्झाउनुहुन्छ, अब त्यो धर्म नै तमो प्रधान बनेको छ, अब फेरि सतो प्रधान बन्नु छ। सतयुगमा देवता धर्म थियो, आज देवता धर्मको नाम परिवर्तन भएर हिन्दू बन्यो, त्यो पनि तमो प्रधान बन्यो, हैन? अब फेरि सतो प्रधान बन्नु छ र बन्नको लागि नै हामीले पढिरहेका छौँ। जति पढ्छौ पढाउँछौ त्यति धेरैको कल्याण हुन्छ। धेरै प्यारले सम्झाउनु छ, हवाई जहाजबाट पर्चा खसाल्नु छ, त्यसमा पनि यही सम्झाउनु छ, हामीले जन्म जन्मान्तर भक्ति गर्दै आएका छौँ। गीता पढ्नु पनि भक्ति हो। गीता पढ्नु, वेद पढ्नु, भागवत पढ्नु, हैन, सबै शास्त्रहरू पढ्नु, भगवानलाई आह्वान गर्नु, हे भगवान आउनुहोस् भन्नु, यो सबै भक्ति हो। पूजा पाठ, तीर्थ व्रत, यज्ञ होमन, जप तप, दान पुण्य, यो सबै के हो? भक्ति हो। कसको भक्ति? भगवानको। अब भगवानले हामीलाई के सिकाउनुहुन्छ त भने, तिमीले भक्ति धेरै जन्म गर्यौ, तिमी पुराना भक्त हौ, हैन, तिमीले लामो समयदेखि भक्ति गर्दा गर्दा अब यो अन्त जन्ममा तिमीलाई म आफै आएर भेट्छु भन्नुहुन्छ शिव बाबा। भेट्नु भएको छैन त? आउनु भएको छैन त? हामी सबै बच्चालाई अमृत बेलादेखि बाबाले हेर्नुहुन्न त? उठाउनुहुन्छ कि उठाउनुहुन्न? उठाउनुहुन्छ, हैन? त तिमीले लामो समय भक्ति गर्यौ, लामो समय धेरैभन्दा धेरै जन्म मलाई बोलायौ, मलाई भेट्नको लागि तीर्थ व्रत यज्ञ होमन दान पुण्य सबै गर्यौ तिमीले, हैन? अब त्यसको फल आएर म तिमीसँग आफै भेट्छु र भेट्नेको समय हो सङ्गम युग, जो आज चलिरहेको छ। र शिव बाबा भेटेपछि के भन्नुहुन्छ हामीलाई? बच्चे अब यो मलाई खोज्न छोड। कति राम्रोसँग सम्झाउनुहुन्छ, मलाई तिमीले धेरै खोज्यौ, अब म तिमीलाई भेट्न आइसकेँ, मलाई चिन, अब खोज्न छोड, मसँग गफ गरेर बसिराख भन्नुहुन्छ। हो कि होइन? हैन, तिमीले मलाई धेरै लामो समय खोज्यौ, अब मसँग भेट, आऊ गफ गर, म भए ठाउँमै आऊ भन्नुहुन्छ बाबा। त बाबा परमधाममा पुग्ने, सूक्ष्मवतनमा पुग्ने तरिका पनि त सिकाउनुहुन्छ नि। बच्चे आफूलाई आत्मा सम्झ, मन बुद्धिलाई आत्मामा एकाग्र गर, आत्मा अभिमानी बन, अनि तिमीले मलाई भेट्न सक्नेछौ, अनुभव गरिरहन सक्नेछौ। यो भाग्य चिन, आफ्नो भाग्य आफैले चिन भन्दै सम्झाउनुहुन्छ। यस्तो होइन गीता पढ्नाले कोही मनुष्यबाट देवता बन्दछन्। ड्रामा अनुसार जब बाबा आउनुहुन्छ तब सतप्रधान बन्ने युक्ति बताउनुहुन्छ। समय सँगसँगै जब ड्रामामा समय आइपुग्छ भगवान धरतीमा आउने, त्यसपछि उहाँ आफै आउनुहुन्छ, हामीलाई तरिका सिकाउनुहुन्छ। त्यसपछि सतप्रधान पद मिल्दछ। तिमीलाई थाहा छ यस पढाइबाट हामी यो बन्नेवाला हौँ। यो हो ईश्वरीय पाठशाला। भगवानले पढाएर तिमीलाई नरबाट नारायण बनाउनुहुन्छ। जब हामी सतोप्रधान थियौँ तब स्वर्ग थियो, जब तमोप्रधान बन्यौँ तब नर्क भयो। अब सतयुगी देव आत्माहरूको आधारमा संसारमा युग परिवर्तन हुन्छ। जब देवी देवताहरू सतोप्रधान थिए तब सतयुग थियो, हैन? दुई कला घट्यो त्रेता युग भयो, आठ कला घट्यो द्वापर युग भयो, हैन? कलियुगमा देवी देवताको आत्मा तमो प्रधान बन्यो, साथसाथै संसारै तमो प्रधान बन्यो। श्री बाबा यसरी सम्झाउनुहुन्छ कि बच्चे तिम्रो आत्माको अवस्था जस्तो हुन्छ संसारको अवस्था त्यस्तै बन्दछ। भनेपछि तिमी आधारमूलत आत्मा हो, सुरुवातका मुख्य पाठधारी आत्मा देवी देवताको हो। त्यो देवताको आत्मा तिमी नै हौ। लाग्दछ म देवताको आत्मा हो? अनुभव हुन्छ कि हुँदैन? हुन्छ कि हुन्न? हुन्छ। कसैलाई धमिलो धमिलो अनुभव हुन्छ, कसैलाई क्लियर अनुभव हुन्छ। अनुभव त छ नि। अब जसलाई धमिलो धमिलो अनुभव हुन्छ कि हो कि होइन, घरिघरि हो जस्तो लाग्ने, घरिघरि होइन कि जस्तो लाग्ने हुन्छ नि, यो किन भयो भन्दा क्लियर बाबासँग बुद्धि जुटे छैन, त्यही भएर त्यस्तो भयो। जति जति हामीले बाबालाई याद गर्छौँ नि, त्यति त्यति स्पष्ट हुँदै जान्छ। आत्माभित्रको मैलो जति घट्दै जान्छ त्यति सतयुगमा म कस्तो खालको देवात्मा थिएँ त त्यो स्पष्ट हुँदै जान्छ। त्यसैले मुख्य कुरा के छ? शिव बाबाको यादमा बल गर, मेहनत गर, घरिघरि आफूलाई अटेन्सन राखिराख, मेरो बुद्धि कता गएछ, मेरो मन कता भागेछ भन्ने ध्यान देऊ। बाबा नै आएर मनुष्यबाट देवता विश्वको मालिक बनाउने पुरुषार्थ गराउनुहुन्छ। बाबुलाई याद गर्नु छ र दैवी गुण धारण गर्नु छ। लडाइँ झगडा गर्नु हुँदैन। आपसमा लड्ने, झगड्ने, रिसाउने, कराउने, गाली गर्ने नगर। यो कसको आदत हो? लड्ने, झगड्ने, गाली गर्ने कसको आदत हो? असुरहरूको, हैन? यी आसुरी वृत्तिहरूलाई छोड, आपसमा लड्ने झगड्ने कहिल्यै पनि नगर। अब आपसमा लडाइँ झगडा गरिरहेछ अनि हामीलाई भगवान्ले पढाउनुहुन्छ भन्यो भने देख्नेले सुन्नेले विश्वास गर्छन्? गर्छन्? भगवान् आएर पढाउनुहुन्छ, हामी देवता बन्ने हो भने आपसमै झगडा गरिरहेछन् भन्दैन नि त देख्नेले सुन्नेले। त्यसैले बाबुले के सम्झाउनुहुन्छ? लडाइँ झगडा गर्नु हुँदैन। देवताहरू कहिले लडाइँ झगडा गर्दैनन्। देवता बन्ने भएपछि लड्न भयो त हैन? बाबा त्यो फलानाले मलाई गाली गर्छ त भन्दा तिमी चुप लाएर बस भन्नुहुन्छ। मैले गर्दै नगरेको गल्ती यसले गर्यो भनेर दोष लगाउँछ त भने तिमी सहन गर, छोडिदेऊ, तिमी वेट गर, झगडा किन गर्छौ भन्नुहुन्छ शिव। तिमी पनि त्यस्तै बन्नु छ। तिमी नै त्यस्तै सर्वगुण सम्पन्न थियौ, फेरि श्रीमत अनुसार बन्नु छ। आफैसँग सोध्नु छ, मलाई कति खुसी छ, कहाँसम्म निश्चय छ। यो त सारा दिन याद रहनुपर्छ, तर माया यस्तो छ जसले भुलाइदिन्छ। बाबुले यति राम्रोसँग सम्झाएको हैन, सबै कुरा बिर्सियो, फेरि लड्न, झगड्न, गाली गर्न, रिसाउन सुरु गर्यो, अरूको हैन निन्दा गर्न सुरु गर्यो, अरू व्यर्थ विचारमा व्यर्थ बातचितमा समय बितायो, दिनभरि बिर्सियो। बिर्से कि बिर्सेन? बिर्से। अनि फाइदा भयो त? होइन। त्यसैले बाबा भन्नुहुन्छ आफैलाई सोध, म कति खुस रहन्छु, कति निश्चय छ। तिमीलाई थाहा छ बाबाको साथमा हामी विश्व सेवाधारी हौँ। पहिले तिमीले हदको पढाइ पढ्थ्यौ, अब बेहदको पढाइ बेहदको बाबाद्वारा पढ्छौ। यो पुरानो शरीर हो जसलाई आफ्नो समयमा छुट्नु छ, आफै छुट्दैन हैन। समय आएपछि त शरीर छुट्नु त छ, यो त पुरानो शरीर हो। हामीले खुसी साथ यस शरीरलाई छोडौँ हैन। मैले खुसी खुसीले शरीर छोड्न सकु। राजयोग भनेको यो पुरानो शरीरलाई खुसी खुसीले छोड्ने कला सिक्नु हो। शरीर छोड्ने कला राजयोगको कला हो। अब शरीरमा रहँदा पनि शरीरको अभिमान छोड्नु, शरीर छोडे जस्तै भएन त। यो शरीरको सबै अभिमान छोडेर आत्म अभिमानी अवस्थामा आफूलाई एक एन्जिलको रूपबाट मान्दै भित्री रूपबाट कर्म व्यवहार गर्नु, यो राजयोगले सिकाउँछ। त जति हामी राजयोगमा सम्पूर्ण बन्दै जान्छौँ त्यति खुसीले शरीर छोड्न पनि सक्नेछौँ। हामी यस फोगरी शरीरलाई छोडेर पुरानो दुनियाँलाई पनि छोडेर खुसीले जान्छौँ। यो पुरानो शरीर नि खुसीले छोड्नु छ, यो पुरानो दुनियाँ पनि खुसी खुसीले छोड्नु छ, आत्मा घर फर्कनु छ। कुनै विशेष दिन छ भने खुसीले नयाँ कपडा पहिरिन्छ नि। फेरि बाबा उदाहरण दिनुभयो, कुनै विशेष पर्व छ भने तिमी एकदम खुसी भएर हैन नयाँ नयाँ कपडा लगाउँछौ नि। त्यस्तै त सतयुग आउनु छ, हामीले देवताहरूको देव शरीरलाई धारण गर्नु छ। उतापट्टि हाम्रो नयाँ ड्रेस छ, छ कि छैन? देवताको ड्रेस हाम्रो लागि उता तयार छ, हैन? त्यो ड्रेस लगाउनु छ त यो पुरानो शरीर छोड, यसमा खुस रहु, यसको शरीरबाट मोहलाई पहिल्यै निकालिदिइराख, हैन? यहाँ तिमीलाई थाहा छ, हामीलाई नयाँ शरीरमा, हामीलाई नयाँ दुनियाँमा नयाँ शरीर मिल्छ। हामीलाई एउटै फिक्र छ पावन बन्ने। अब सबै फिक्रबाट हामी मुक्त हुन्छौँ। एउटै मात्रै भित्र फिक्र राख, मलाई पावन बन्नु छ, सम्पूर्ण बन्नु छ, श्री बाबुले दिनुभएका सबै शक्तिहरूलाई जीवनमा धारण गर्नु छ, यो भित्र फिक्र राख, बाँकीहरू सबै चिन्ता खतम। एउटा मात्रै चिन्ता राख, बाँकीहरू सबै चिन्ता खतम, सिद्धियो। यो सबै खतम हुनु छ। फिक्र के को लागि गर्ने? दुनियाँको कुराको फिक्र गर्छौ, यो त सबै जाने होला हो भन्नुहुन्छ बाबा। आधा कल्प हामी भक्ति मार्गमा फिक्रमा रह्यौँ, फेरि आधा कल्प कुनै फिक्र रहने छैन, बाँकी थोरै समय छ। पावन बन्ने थोरै फिक्र छ, फेरि कुनै पनि फिक्र रहने छैन। यो सुख दुःखको खेल हो। सतयुगमा हुन्छ सुख, कलयुगमा हुन्छ दुःख। बाबुले सम्झाउनु भएको छ, तिमीले सोध्न सक्छौ, सतयुग सुखधामको निवासी हुनुहुन्छ वा कलयुग दुःखधामको? यसरी तिमीले नयाँ नयाँ कुरा सुनाउँछौ। अवश्य भन्नेछन् अहिले दुःखधाम निवासी छौँ। धेरै प्यारले सोध्नु छ, जसले गर्दा हामी कहाँका निवासी हौँ भन्ने कुरा उनीहरू आफैले बुझ्दछन्। भन्नेछन् यिनीहरूको प्रश्न सोध्ने युक्ति त बडो राम्रो छ। चाहे जतिसुकै ठुलो मानिस वा धनवान भए पनि हुन् त नर्कवासी नै। हैन, जुन देशमा भए पनि, जति विकसित राष्ट्रमा भए पनि, जुनसुकै पदमा भए पनि, हो कि होइन? राष्ट्रपति भए नि, मन्त्री भए नि, सांसद भए नि, हैन, अब डाक्टर, इन्जिनियर, वकिल, पाइलट जे भए नि, धर्मपिता भए पनि, हैन, या धर्मका नेताहरू भए पनि, राजनेता भए पनि, समाजसेवी भए पनि, जो भए पनि हुन् त नर्कवासी नै। आत्मा त मैलो नै छ, छैन? काम, क्रोध, लोभ, मोह, अहङ्कार आत्मामा त छ त, भनेपछि नर्कवासी भएन नि त, हैन? त्यसैले बाबा भन्नुहुन्छ, अब यो नर्कमा तिमीले मन किन लगाउँछौ, दिल किन जोड्छौ? हुन् सबै नर्कवासी नै। स्वर्ग त नयाँ दुनियाँलाई भनिन्छ, अहिले कलियुग पुरानो दुनियाँ हो। यी प्रश्नहरू धेरै राम्रा छन्, सिँढीमा पनि धेरै स्पष्ट छ। तपाई सुखधाममा हुनुहुन्छ वा दुःखधाममा हुनुहुन्छ? यो नर्क हो वा स्वर्ग? देवता हुनुहुन्छ वा असुर हुनुहुन्छ? यो सोध्नु छ। अवश्य पनि सतयुगलाई दैवी दुनियाँ भनिन्छ, कलियुगलाई नर्क रावण राज्य भनिन्छ। सोध्नु छ, सतयुगी स्वर्ग दैवी दुनियाँको निवासी हुनुहुन्छ वा कलियुगी रावण राज्यको निवासी हुनुहुन्छ? यसरी सोध्न तिमीले जान्नुपर्छ, हैन, हिम्मत चाहिन्छ भन्नुहुन्छ बाबा। जतिसुकै धनवान भए पनि निवासी कहाँका हुन्? अहिले तिमीमा ज्ञान आएको छ, पहिला यी कुरा ख्यालमा पनि थिएनन्। अहिले तिमीले जान्दछौ हामी सङ्गम युगमा छौँ। जो कलियुगमा छन् उनीहरू पतित नर्कवासी छन्, फेरि पावन बन्नु छ। आज यो दुनियाँमा जति धनवान भए पनि, हैन, जस्तो लेभलको मानिस भए पनि भगवान भन्नुहुन्छ छन् सबै नर्कवासी नै। अब तिमी बच्चाहरू यो नर्कबाट दिल हटाएर स्वर्गतर्फ लगाऊ, सतयुगतर्फ लगाऊ, आफूलाई सतयुग जान योग्य बनाऊ, हैन। उनीहरूलाई राम्रोसँग प्रश्न गरेर सोध र उनीहरूलाई ज्ञान बुझाऊ। त्यसैले त पुकार्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। यो पनि सम्झाउनु छ, तिमीसँग कति धेरै मनुष्य आउँछन्, फेरि पनि करोडौँमा कोही निस्किन्छन्। म जे हुँ, जस्तो हुँ, जे सिकाउँछु त्यसमा कोही बिरलै चल्दछन्। भगवान निराकार हुनुहुन्छ। भगवानले जे सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, त्यसलाई बुझेर चल्नेवाला मानव एकदमै थोरै, करोडौँमा कोही। बाबा भन्नुहुन्छ करोडौँ मानिसहरूलाई तिमीले ज्ञान सुनाऊ, लाखौँलाई सुनाऊ, कोही कोहीले मात्र मलाई चिन्नेछ। अब त्यो कोही कोही मध्ये म त परेँ नि, परिन? यसरी हेर आफूलाई, भगवानलाई चिन्ने कोटोमे कोही जो छ त्यसमध्ये म पनि हुँ। यसरी हेर। अब मेरो कार्य हो हैन, मेरो जिन्दगीको लक्ष्य एउटै मात्रै छ, पूर्ण रूपबाट सतोप्रधान बन्ने। आफ्नो लक्ष्यलाई पनि हेर र अरूको सेवा गर्दै पनि जाऊ। जतिजनालाई ज्ञान सम्झाउने छौ ती सबैले बुझ्दछन् भन्नु छैन, तर बाबुको परिचय अवश्य दिँदै जाऊ, कोही न कोहीले बुझ्नेछ। प्रभात फेरीमा पनि यही देखाऊ, हामी यस पढाइबाट स्वर्गवासी बनिरहेका छौँ। सतयुग, त्रेता, द्वापर, कलयुग यो चक्र फिर्छ नि। तिम्रो बुद्धिमा सारा चक्र छ। फेरि तिमी सुखधाम शान्तिधामको मालिक बन्दछौ। सतयुगमा दुःखको नाम पनि हुँदैन। यदि पुरा पढेनौ भने पद पनि सानो पाउनेछौ। बाबा भन्नुहुन्छ तिमीले राम्रोसँग पढाइलाई जीवनमा अपनाएनौ, धारण गरेनौ भने तिम्रो पद सानो हुनेछ। बाबा हिसाब पनि बताउनुहुन्छ, जसले राम्रोसँग धारण गर्नेछौ ऊ उँचा बन्नेछौ, जसले राम्रोसँग गर्ने छैनौ ऊ सानो पदवाला बन्नेछौ। यो त साधारण कुरा हो। त्यसैले बेहदको पढाइ पढेर बेहदको वर्षा लिइहाल। केवल आफूलाई आत्मा सम्झेर बेहदको बाबालाई याद गर्नु छ। बाबा धेरै मिठो हुनुहुन्छ, उहाँको निर्देशन छ, देहसहित देहका सबै सम्बन्धलाई खतम गर। भगवानको आदेश के छ? शरीरबाट मोह हटाऊ, आत्म अभिमानी बन, शरीरका सम्बन्धीबाट पनि मोह हटाऊ। भगवानको आदेश हो। हटेछ कि हटे छैन? हटे छैन। कति हटेछ? अब शरीरको सम्बन्धीलाई सम्झेर रुन्छ, पिर मान्छ, मलाई मेरो फलानुले किन फोन गरेन भनेर चिन्ता मान्छ। भगवानको आदेशको विपरीत भयो कि भएन? अनि त्यो मानिसलाई सम्झिएर दुखी हुने बच्चालाई देखेर शिव बाबाले मद्दत कसरी गर्नु होला त? ल बुझ्नु, मलाई मेरो यो फलानु सम्बन्धीले वचन लायो भन्दै रुँदै गर्छ भनेपछि कति कमजोरी होइन त त्यो? भगवान भन्नुहुन्छ छोडिदेऊ। बच्चे भन्छ मेरो सम्बन्धीले फोन गर्दैन, वास्ता नि गर्दैन, यसरी गाली गर्छ, अपमान गर्छ, गरे गर्न देऊ न त, के भयो त गरेर? मान्छेले सम्बन्धीले फोन गरेन नगरेर के भयो त? ऊ त मान्छे त हो नि। भगवानसँग बुद्धि लगाऊ न, तिमीलाई आवश्यक परेको बेलामा सहयोगी कोही न कोही त्यहाँ आएकै हुन्छ, हुँदैन? हाम्रो बुद्धि भगवानसँग छ भने हामीलाई आवश्यक परेको बेलामा कोही न कोहीले हामीलाई सहयोग गर्छ गर्दैन? गर्छ, भइ त हाल्यो त, जसले गरे नि भइहाल्यो नि। यसरी बुद्धि भगवानसँग लगाऊ। आफ्नो शरीरबाट पनि मोह हटाऊ, सम्बन्धबाट पनि मोह हटाऊ, आफ्नो लक्ष्य राख सम्पूर्ण पवित्र बन्नेको, सबै शक्ति र गुणहरू लिनेको बुद्धि राख भगवानसँग। मन र बुद्धिको एकाग्रता होस् बाबासँग, लक्ष्य राख सम्पूर्ण पवित्र बन्नेको। तिम्रा सबै चिन्ताहरू आफै ठिक हुन्छन्, सबै चिन्ता खतम। आत्मा त अविनाशी छ। अहिले भर्खरै शरीर लियो, अहिले भर्खरै छोड्यो। अब आत्माहरूको छुट्टा छुट्टै खेल छ, भर्खरै शरीर लिएर भर्खरै शरीर छोड्न नि सक्छ, किनकि उसले जन्म पुरा गर्नु छ भने छिटो छिटो शरीर छोड्न नि सक्छ। त्यसमा कसैले केही गर्न मिल्यो त? मिलेन। उसको खेल हो, उसले पुरा गर्नु नै छ। बेर कहाँ लाग्छ र? यस समयमा त दिन प्रतिदिन सबै तमो प्रधान बन्दै जान्छन्। जब हामी सतोप्रधान थियौँ त्यति बेला हाम्रो आयु लामो थियो। सतयुगमा त आयु लामो हुन्छ। हामी धेरै कम थियौँ, अर्को कुनै धर्म थिएन। तिम्रो आयु अहिलेको पुरुषार्थले नै बढ्दछ। जति याद गर्नेछौ त्यति तिम्रो आयु बढ्छ। जब तिमी सतोप्रधान थियौ तब तिम्रो आयु धेरै लामो थियो। फेरि जति तल उत्रिँदै गयौ त्यति आयु घट्दै गयो। अब सतयुगको 1250 वर्षभित्रमा हामीले 8 पटक शरीर लिने, 8 पटक शरीर छोड्ने। त्रेतायुगको 1250 वर्षभित्रमा 12 पटक शरीर लिने, 12 पटक शरीर छोड्ने। द्वापर युगमा 21 पटक शरीर लिने, 21 पटक शरीर छोड्ने। कलियुगको 1250 वर्षभित्रमा 42 पटक शरीर लिने, 42 पटक शरीर छोड्ने। अनि छिटो छोड्नु परेन त।
हैन। कुनै जन्म 100 वर्षको नै हुने भए, कुनै जन्म 5 वर्षको नै हुन सक्छ, कुनै जन्म 25 वर्षको होला, कुनै जन्म 50 वर्षको होला, हैन। किनकि आत्माले त्यति जन्म पुरा गर्नु छ नि त। त्यसैले बाबा भन्नुहुन्छ जति आत्माको शक्ति घट्यो त्यति छिटो छिटो शरीर लिने र छोड्ने हुन्छ, अल्प आयु हुन्छ। अब कोही सम्बन्धीको अल्प आयु भए त उसको पाठ चिन्ताको विषय नै छैन, हैन। रजोमा आयो अनि कम आयु भयो, तमोमा आयो त्यसपछि त अझै कम भयो, हैन। जसरी नारको उदाहरण छ, त्यसमा डब्बा भरिन्छ अनि खाली हुँदै जान्छ। यो पनि बेहदको नार हो। तिमीले अहिले भरिएका छौ, भर्दा भर्दा पुरा भरिनेछौ, फेरि बिस्तारै बिस्तारै खाली हुनेछौ। यसको तुलना ब्याट्रीसँग पनि गरिन्छ। जसरी ब्याट्रीलाई हामी चार्ज गर्छौँ अनि युज गर्छौँ, दिनभरिमा मोबाइलको ब्याट्री के हुन्छ, बिस्तारै बिस्तारै घट्छ, फेरि पुरै घटेर नलाएपछि अलिकति बाँकी हुँदा हामी फेरि रिचार्ज गर्छौँ। त्यस्तै हो आत्मा। अहिले हामी सतोप्रधान बनेर जान्छौँ, फेरि 84 जन्म लिन्छौँ। आधा कल्पपछि रावण राज्य सुरु हुन्छ। रावण राज्यमा सबैलाई नर्कवासी बनिन्छ। पछि जो आउँछन् उनीहरू नर्कमा नै आउँदछन्। पहिला तिमी स्वर्गमा जान्छौ। बाबाबाट यो भक्तिको फल मिल्छ, बुझिन्छ यिनले धेरै भक्ति गरेका छन्, त्यसैले ज्ञान पनि लिन्छन्। यो सबै रहस्य तिमीलाई बाबाले सम्झाउनु भएको छ। अब जसको भक्ति एकदम माथिल्लो लेभलको हुन्छ नि, उसले ज्ञान पनि त्यसरी नै बुझेको हुन्छ। भक्तिको फल ज्ञान हो, ज्ञानबाट मिल्छ सद्गति। अब हाम्रो भक्तिको लेभल कुन थियो त्यो अनुसार हामीले ज्ञान बुझ्यौँ। अब ज्ञानको लेभल जस्तो छ नि त्यही अनुसार सतयुग त्रेतायुगमा जन्म हुन्छ। यो सबै रहस्य तिमीलाई बाबाले सम्झाउनु भएको छ, तिमीले फेरि अरूलाई सम्झाउनु छ। मनुष्यहरूले अनेक प्रकारका पाप नै पाप गरेका छन्। आज मानिसहरूको कर्म पुरै पापै पापले भरिएको छ। उनीहरूले आफूलाई धेरै राम्रो काम गर्ने मान्छे हुँ भन्ठानेका हुन्छन्, तर भगवान भन्नुहुन्छ कर्म विकारको आधारमा छ त पाप नै भएको छ। काम क्रोध लोभ मोह अहंकारको आधारमा कर्म भएको छ माना पाप भएको छ। त्यसैले अनेक प्रकारका पाप नै पाप गरेका छन्। अब बाबा आउनुभएको छ, तिमीलाई ज्ञान दिइरहनु भएको छ। बाबा जब आउनुहुन्छ तब आएर पढाउनुहुन्छ। यति समय त थाहै थिएन, पापात्मा बन्दै गयौ, तिमी पनि पापात्मा बन्दै गयौ भन्नुहुन्छ शिव बाबा। पुण्यात्मा कसरी बन्दछन्, फेरि पाप आत्मा कसरी बन्दछन्? सतयुगका निवासी को हुन्, कलयुगका निवासी को हुन्, केही पनि थाहा थिएन। अहिले बाबाले सम्झाउनु भएको छ। बाबालाई ज्योति पनि भनिन्छ। उहाँमा लाइट पनि छ र माइट पनि छ, हैन। शिव बाबामा प्रकाश पनि छ, शक्ति पनि छ। लाइटमा आउँछौ अर्थात् जान्छौ, अनि माइट आउँछ। तिम्रो आयु पनि लामो हुन्छ, तिमीलाई त्यहाँ कालले खान सक्दैन। खुसीले एक शरीर छोडेर अर्को लिन्छौ। सतयुगमा मृत्यु भन्ने शब्द हुँदैन। विदाई अनि बधाई। विदाई भनेको एउटा शरीर छोडेर अर्को लिनु, बधाई भनेको फेरि नयाँ घरमा सदस्य, घरमा नयाँ सदस्य आउनु, हैन। जन्म लिनुलाई बधाई, शरीर छोड्नुलाई विदाई। ल बाई बाई है, अब अर्को घर जाऊ भने खुसीले, किनकि त्यहाँ मोह हुँदैन नि त। अहिले कलियुगमा के छ? मोह छ। हाम्रो घरमा अब कसैको पनि घरमा शरीर छुट्यो एउटा सदस्यको भने ल जाऊ खुसी खुसीले जाऊ भने बाई बाई गर्ने हुन्छ त अहिले? रुने कराउने लौननी भन्ने चिच्याउने हुन्छ, बेहोस हुने। एउटा मानिस मर्यो, घरको अर्को सदस्य बेहोस भयो। यो के हो? कलियुग हो। सतयुग के हुन्छ हैन? अब त्यो जानेवाला सदस्यको समय पुरा भयो नि, ल आजबाट छुट्टी अर्को घर जाऊ भने जाने पनि खुसी, पठाउने नि खुसी। कस्तो समय!
तर बाबा भन्नुहुन्छ सतयुगमा तिमीले कालमाथि विजय प्राप्त गरेका हुनेछौ। त्यहाँ मृत्यु शब्द हुँदैन, त्यहाँ कुनै पनि प्रकारको दुःख हुँदैन, दुःखको कुनै कुरा हुँदैन। जसरी एक खेल हुन्छ, तिमीले सतयुगदेखि लिएर कलयुगसम्म पाठ खेलेका छौ, यो बुद्धिमा बसेको छ। बाबा तिम्रो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो केवल बच्चाहरूलाई नै नम्बरवार पुरुषार्थ अनुसार थाहा छ। भगवान मेरो शिक्षक, गुरु, पिता हुनुहुन्छ भनेर सबैको बुद्धिले एकै प्रकारले भनेको हुँदैन। यसमा नम्बर छ। कसैले अलिअलि भनेको हुन्छ, कसैले अलि धेरै भनेको छ, कोही बच्चाको बुद्धिले पूर्ण रूपबाट भनेको छ। फरक छ कि छैन? छ। नम्बरवार पुरुषार्थ अनुसार। पुनर्जन्मलाई पनि तिमीले जानेका छौ। तिमीले कति जन्म लिन्छौ? ब्राह्मण धर्ममा तिमी कति जन्म लिन्छौ? कसैले दुई जन्म पनि लिन्छन्। सम्झ कसैले शरीर छोड्छ, उसले ब्राह्मणपनको संस्कार लिएर जान्छ। संस्कार ब्राह्मणपनको हुनाले फेरि पनि सच्चा सच्चा ब्राह्मण कुलमा आउँछ। ब्राह्मण जन्म धेरैको एक जन्म, कोही कोहीको दुई जन्म नै हुन्छ। अब ज्ञानमा चल्दा चल्दै शरीर छुट्यो, अब उसले जन्म पुरा गर्नु छ भने ज्ञानमा चल्दा चल्दै नै शरीर छुट्छ, फेरि अर्को नयाँ शरीर लिन्छ, फेरि बाबाको बच्चा बन्छ। दुई जन्म भएन त। ब्राह्मण कुलमा आत्माको त वृद्धि भइरहन्छ, ब्राह्मण कुलको संस्कार त लिएर जान्छन् नि। केही हिसाब किताब छ भने दुई तीन जन्म पनि लिन सक्छन्, एउटा शरीर छोडेर अर्को लिन्छन्। जस्तो ज्ञानमा चल्दै गरेको बच्चाहरूको शरीर छुटेछ त, बाबा भन्नुहुन्छ कर्मको हिसाब बाँकी छ भने तिमीले यो शरीर छोडेर अर्को परिवारमा जानुपर्ने हुन्छ। यसो गर्दा सङ्गम युगमा पनि कति बच्चाहरूको दुई जन्म तीन जन्म पनि हुन सक्छ, तर धेरै बच्चाहरूको यो अन्तिम जन्म हो। एक जन्म धेरैको हुन्छ हैन, कोही कोहीको दुई या तीन जन्म पनि हुन सक्छ। यसमा तिमीले व्यर्थ सङ्कल्प नचलाऊ भन्नुहुन्छ। किन शरीर छुट्यो? भगवानको बच्चा भएर नि, यति राम्रो भएर नि, यति सेवाधारी भएर नि शरीर किन छुट्यो भन्दै सङ्कल्प नचलाऊ। उसको हिसाब छ होला त, अर्को परिवारमा जानु परेन त हिसाब पुरा गर्न। त्यसैले दुई तीन जन्म हुन सक्छ। आत्मा ब्राह्मण कुलबाट दैवी कुलमा जान्छ, शरीरको त कुरा छैन, शरीर त जाँदैन, जाने त आत्मा हो। अब तिमी बाबाको बनेका छौ, तिमी ईश्वरीय सन्तान हौ, फेरि प्रजापिता ब्रह्माका पनि सन्तान हौ। तिम्रो अरू कुनै सम्बन्ध छैन। बेहदका बाबाको बन्नु कुनै कम कुरा हो र? तिमी सुखधामको मालिक बन्दछौ। केवल बडा बाबालाई तिमीले चिन्यौ भने पनि तिम्रो बेडा पार हुन्छ। भगवानको बन्नु, भगवानलाई चिन्नु यो धेरै ठुलो कुरा हो। हाम्रो बुद्धिले ईश्वरलाई राम्रोसँग चिन्यो, भगवानलाई चिन्यो, उहाँसँग सम्बन्ध जोड्यो, उहाँको सानिध्यताको अनुभव गर्यो, परमात्मासँग मन बुद्धि यथार्थ रूपबाट जुट्यो, यो धेरै ठुलो कुरा हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफूले आफैसँग सोधा। कोसँग सोधा? आफूले आफैसँग सोधा हैन। एकमा मलाई कहाँसम्म खुसी हुन्छ? कतिसँग खुसी छ? खुसी धेरै छ कि चिन्ता धेरै छ? खुसी धेरै हैन। चिन्ता पनि कसको? अर्काको। त्यो चिन्ताहरू केही काम छ? केही पनि काम छ हैन। त्यही भएर बाबा के गर्नुभयो आज? आफूले आफैसँग सोध, मलाई कहाँसम्म खुसी हुन्छ? दुई नम्बरमा सम्पूर्ण सर्वगुण सम्पन्न थियौँ, अब श्रीमतमा फेरि बन्नु छ। सर्वगुण सम्पन्न थियौँ, अब श्रीमतमा फेरि बन्नु छ। यो निश्चय कहाँसम्म छ? म पहिला देवात्मा थिएँ सतयुगमा, फेरि मलाई पहिलाको जस्तै बन्नु छ, यो निश्चय कति छ त? यो सोधा कसलाई? आफैलाई। यो निश्चय कहाँसम्म छ? 3 नम्बरमा म सत्यप्रधान कहाँसम्म बनेको छु? सफा भए तर कति सफा भाग धेरै छ कि फोहोर भाग धेरै छ आत्मामा? फोहोर धेरै छ, भएन नि त त्यसरी त। अब छिटो सफा हुन पर्यो नि त, हैन? बाबा भन्नुहुन्छ म सत्यप्रधान कहाँसम्म बनेको छु, यो पनि आफैलाई सोधा। दिन रात सत्यप्रधान बन्ने चिन्ता रहन्छ छ भित्र, त्यो भित्री चिन्ता छ, म कसरी आत्मा सफा रहने हो, हैन? जति सक्यो छिटो मलाई श्रेष्ठ बन्नु छ, पवित्र बन्नु छ, भएका फोहोर मैलालाई निकाल्नु छ भन्ने चिन्ता छ कि छैन? हैन? अब त्यो चिन्ता नि कति छ त? अलिअलि छ कि त्यसमा नि फरक छ त। चिन्ता त छ, मलाई बन्नु छ भन्ने भित्र फिक्र त छ, तर त्यो पनि अलिअलि हो कि अलि धेरै नै हो, त्यो फरक भएन त। त्यो बाबा भन्नुहुन्छ आफैलाई हेर, दिन रात सतोप्रधान बन्ने चिन्ता रहन्छ। दोस्रो पोइन्टमा बेहदका बाबाको साथमा, बेहदका बाबाको साथमा विश्वको सेवा गर्नु छ। बेहदका बाबाको साथमा विश्वको सेवा गर्नु छ। बेहदको पढाइ पढ्नु र पढाउनु छ। बेहदको पढाइ पढ्नु र पढाउनु छ। देहसहित जति पनि बन्धन छन्, देहसहित जति पनि बन्धन छन् तिनीहरूलाई बाबाको यादले समाप्त गर्नु छ। एक छ शरीरको बन्धन, दोस्रो छ सम्बन्धीहरूको बन्धन, हैन? शरीर सहित जति पनि सम्बन्धको बन्धन छ या जे चिजले तिम्रो मन बाँधेको छ त्यो सबैलाई बाबाको यादमा समाप्त गर्नु छ। भगवानको याद गरी गरी ती सबै मनका बन्धनहरूलाई तोड्नु छ। आजको वरदानमा मालिकपनको स्मृतिद्वारा, मालिकपनको स्मृतिद्वारा मन मना भवको स्थिति बनाउने, मन मना भवको स्थिति बनाउने मास्टर सर्वशक्तिमान भव, मास्टर सर्वशक्तिमान भव। विस्तारमा सधैँ यही स्मृति इमर्ज रूपमा रहोस्। म आत्मा गराउनेवाला हुँ, मालिक हुँ, विशेष आत्मा मास्टर सर्वशक्तिमान हुँ। यस मालिकपनको स्मृतिबाट मन, बुद्धि र संस्कार आफ्नो नियन्त्रणमा रहनेछ। म अलग हुँ, मालिक हुँ। यस स्मृतिबाट मन मना भवको स्थिति सहज बन्दछ। यही अलग हुने अभ्यासले कर्मातीत बनाउनेछ। म आत्मा अलग हुँ, मालिक हुँ, मास्टर सर्वशक्तिमान हुँ, विशेष हुँ, यसरी सम्झ। म आत्माले यो शरीरलाई चलाइरहेको छु, तर म आत्मा फरक हो, शरीर फरक हो, सँगै बसेर कार्य गरिरहेको छु। यसरी हेर, यो अभ्यासले तिमीलाई कर्मातीत बनाउनेछ। स्लोगन: ग्लानी वा विघ्नलाई सहन गर्नु, ग्लानी वा विघ्नलाई सहन गर्नु र समाहित गर्नु, सहन गर्नु र समाहित गर्नु अर्थात् आफ्नो राजधानी निश्चित गर्नु। मुख्य सारमा थियो मीठे बच्चे, बाबाको बनेर बाबाको नाम प्रख्यात गर। सम्पूर्ण पवित्र बनेपछि नाम प्रख्यात हुनेछ। तिमी सम्पूर्ण मिठो पनि बन्नु छ। आज 3 जनवरी साइलेन्स अर्थात् शान्त स्वरूपात्मा जब एकान्तमा रहन्छौ तब मन बुद्धिको एकाग्रताको अनुभव हुन्छ। यस एकाग्रताबाट विशेष दुई शक्ति प्राप्त हुन्छन्, एक परख गर्ने र अर्को निर्णय गर्ने।
यिनै दुई विशेष शक्तिले व्यवहार र परमार्थ दुवैको सर्व समस्याहरूलाई हल गरिदिन्छ। यसबाट सहजै डबल लाइट फरिस्ता स्थिति बन्दछ। एउटा भयो एकान्त, अर्को भयो एकाग्रता। बाबा सम्झाउनुहुन्छ साइलेन्स अर्थात् शान्त स्वरूप अवस्थामा रहनको लागि एकान्तमा आफ्नो मन बुद्धिलाई एकाग्र गर। बाबासँग जति एकाग्रता तिम्रो हुन्छ, बुद्धिको एकाग्रता भगवानसँग जति हुन्छ, त्यति परख गर्ने शक्ति र निर्णय गर्ने शक्ति बढ्दछ, जसले तिम्रो व्यवहार परमार्थ दुवै हैन, दुवैका सबै समस्याहरू हल हुन्छन् र यसबाट तिमी सजिलै डबल लाइट फरिस्ता बन्न सक्छौ, एकदम हल्का बन्न सक्छौ। यसमा दुईटा के भए त, एकान्त, अर्को एकाग्रता हैन। त्यसबाट हामीलाई दुवै शक्ति मिल्ने भए, परख गर्ने शक्ति र निर्णय गर्ने शक्ति। यी दुवै शक्तिले हाम्रो कर्म व्यवहारका समस्याहरूलाई ठिक गर्ने भयो र हामी हल्का रहन सक्दछौँ। अच्छा, ओम शान्ति।